Hello guys, welcome back to my channel है। आज म जान आँटेको छु बिहिबारेको तर्फ हैन। बाटो हेर्न सक्नुहुन्छ, बाटो भन्ने एकदम घिनलाग्दो भएको छ। हेर्नुहोस् बाटो कस्तो छ, बेलुकाको पानी र है चट्याङहरू हानेर पानीहरू परेर यस्तो भएको छ। अनि मेरो स्कुटी चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ स्कुटीको के के हालत भएको छ यहाँ हेर्नुहोस्। स्कुटी यहाँ बसेको छ र म तयारी भएको छु जानको लागि। ओके गाइज, अब बाटो हजुरहरूलाई बाटो देखाउँ भने बाटो हेरि नसक्नु छ हो गाइज। बाटो भनेको चाहिँ यस्तो खराब छ, पानी अब बनिँदैछ, बनिनु आँटेको छ, अब शिलान्यास भइसकेको छ, नालीहरू सफा भइरहेको छ हो गाइज। अब म चाहिँ निस्किनु आँटेको छु। हेर्नुहोस् यहाँ यस्तो अब ब्रिज जस्तो बनाएको छौँ हामीले निस्किनुको लागि। अब हामी जान आँटेको गाइज। अब म निस्किसकेको छु जानुको लागि। हेर्नुहोस् बाटो धेरै अप्ठ्यारो छ। हेर्नुहोस् गाइज होइन, धेरै कठिनाइहरू भोग्दै भोग्दै बाटो कस्तो छ है। सामसुङ कैजली टु रेलिङ साह्रै बिग्रेको छ बिहिबारेसम्म है। अनि त्यस्तो अब झन् हिजो बेलुका पानी परेको झन् चिप्लो है, नालीले गर्दाखेरि त्यो माटोहरू त्यो रोडतिर आएको थियो नि त, त्यो सबै भोग्दै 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 अब एक्लै स्कुटीमा हो। अन्त एक्लै स्कुटीमा उफ्रिँदा उफ्रिँदा बल्ल बल्ल हात सबै दुख्छ है, हात शरीरै दुख्छ, बल्ल बल्ल बल्ल। हेर्न सक्नुहुन्छ म रेलिङ आइपुगिसकेको छु यहाँ लिटल एन्जलको माथिपट्टि है। अब जाँदैछु, अब गएको ल गाइज हेर्न सक्नुहुन्छ है। फाइनली म चाहिँ आइसकिसकेको छु, रेलिङ ग्राउन्डमा आइपुगेँ। अनि हेर्नुहोस् मेरो स्कुटी यहाँ छ, रेलिङ स्कुल यहाँ छ, अनि ग्राउन्ड पनि धेरै अलि चिप्लो चिप्लो भएको रहेछ। अनि फाइनली मेरो काम पनि भइसक्यो, अब म जाँदैछु। अब म जान्छु, गएर बिहिबारेमा एकछिन चिया खाएर त्यहाँबाट चाहिँ घर जानेछु। फाइनली गाइज म बिहिबारे आइपुगेँ। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ म पहिला पढेको स्कुल एमपी सुब्बा मेमोरियल शिशु शिक्षा निकेतन हेर्न सक्नुहुन्छ। अब चाहिँ म जाँदैछु चिया खानु, चिया त खानु पऱ्यो नि त होइन। आन्टी चिया बनाइदिनु न। फाइनली गाइज चिया पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ आन्टीले मिठो चिया पनि ल्याइदिनु भएको छ है। अब चिसोमा चिया खानु होइन, यस्तो मौसममा चिया खानु कति मिठो, चिया पिउनु होइन, चिया पिउनु कति मजा आउँछ। अब चिया पिउँदैछु, अब पिइसकेर फेरि जानुपर्छ घरमा, घरमा खेतला छ। फाइनली गाइज अब मैले चिया पनि पिइसकेँ, चिया पिइसकेर अब म जाँदैछु घर। हेर्नुहोस् गाइज, अब यहाँ हेर्नुहोस् बाटो यहाँसम्म त राम्रो छ है, यहाँदेखि बाटो भन्नुहुन्छ भने घोडा पनि कुद्नु मान्दैन है, त्यस्तो बाटो छ। तर के गर्नु, अब मेरो घोडा कुदाउनै पर्छ। अब यस्तै जग्गामा छौँ होइन, बाटो बनिँदैछ, बनिने तत्कारमा छ। हेर्नुहोस् आजको मौसम, राति पानी परेर अहिले राम्रो मौसम भएछ, बादलहरू पनि राम्रो राम्रो छ। ओके गाइज, अब हजुरहरूलाई म एकैचोटि घर पुगेर भेटेँ गाइज। होइन बाटोको लागि यहाँ हजुर किन्नुपर्छ नि हौ। हेर्नुहोस् नाली सफा भइरहेको छ, उता उता त भइसक्यो, अब यता हुँदैछ, हेर्नु सक्नुहुन्छ। अघि मैले भन्दै थिएँ नि बाटोको लागि बनिन्छ भनेर। हेर्नुहोस् आजको दिन पनि राम्रो भयो, बेलुका पानी नपरेको भए त। गाइज हेर्नुहोस् न आजको दिनलाई चाहिँ म सल्युट ठोक्छु है। दिन हेर्नुहोस् कस्तो दामी छ, तर बाटो चाहिँ यो अघि देखिहाल्नु भयो होला काम भइरहेको छ। काम हुँदै गरेको कारणले गर्दा अब हिजो बेलुका पानी पऱ्यो, पानी परेको कारणले गर्दाखेरि चाहिँ अब हुन्छ। अन्त बनिँदैछ बाटो पनि, दिनले पनि आज साथ दिएको छ। हाम्रो पनि घरमा यसो कामकाज सही छैन। फाइनली गाइज म आइपुगेँ घर है। बाटो कस्तो अप्ठ्यारो है, चिप्लो पनि छ। अन्त हेर्नुहोस् मेरो घर चाहिँ यस्तो छ, बाटो यस्तो छ, दिन यस्तो छ। हेर्नुहोस् अब खेतला छ, खेतलालाई खानाहरू बनाउनु पर्छ। के गाइज आजको भ्लगलाई म यहीँ नै समाप्त गर्दै है, हजुरहरूले हेरिदिनु होला। भ्लग अब सानो भ्लग हो, बनाउनु त आउँदैन, बोल्नु पनि आउँदैन, तर पनि प्रयास गर्दैछु बिस्तारै बिस्तारै एक न एक दिन होइन राम्रो क्यामेराहरू किनेर राम्रो बोल्नु सिकेर, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि त होइन। अनि त्यही कारण प्र्याक्टिस गर्दैछु, बनाउने ट्राई गर्दैछु। एडिटिङहरू पनि आउँदैन र पनि हल्का हल्का एडिटहरू गर्दै र आजको भ्लगलाई यहीँ समाप्त गर्दै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
युट्युबमा हाल्छु, युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला है। Okay guys, bye bye.